Welcome to guys my new vlog. अब आज चाहिँ हामी धरान 16को जोरसखुवादेखि तल रहेको पुलचोकमा आएका छौँ।
हजुर।
आजको हाम्रो यात्रा भनेको चाहिँ यो झोलुङ्गे पुलदेखि तामाङ गाउँ, त्यसपछि पानी ट्याङ्की हुँदै आँपटारसम्म रहेको छ। सो बिहानको समय छ, चिसो चिसो मर्निङ वाक गर्ने समय पनि हो यो। हाम्रो यात्रा आँपटारसम्मको हुनेछ। तपाईँहरूलाई रमाइलो इन्टरटेनमेन्ट गराउन गइरहेका छौँ। हामीसँग यात्रामा रहनुहोला र हाम्रो रबिन भ्लग युट्युब च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला। सो अहिले चाहिँ हामी यही पुलमा छौँ, झोलुङ्गे पुल रहेको छ पुलचोकको। यो चाहिँ निकै नै रमाइलो पुल रहेको छ। यहाँ चाहिँ मानिसहरू, युवा युवती, बुढापाका सबैजना चाहिँ मनोरञ्जनको लागि, बिहान बेलुका मर्निङ वाकको लागि र यहाँ धरानबाट यहाँबाट देखिने रमाइलो दृश्य अवलोकन गर्नका लागि यहाँनिर आउनुहुन्छ। हामी देखिरहेका छौँ बिहान बिहानै मर्निङ वाक पनि गरिरहनु भएको छ। सो त्यसै रमाइलो दृश्यको लागि पनि झोलुङ्गे पुल, पुलचोकमा रहेको झोलुङ्गे पुल प्रख्यात छ। यहाँदेखि धरानतिर मासतिरको दृश्य रमाइलो देख्न सकिन्छ। त्यसपछि हामी तपाईँहरूलाई लिएर जाँदैछौँ। हाम्रो यात्रा रहनेछ तामाङ गाउँ रहनुहोला, रमाइलो दृश्य हेर्नुहोला। मर्निङ भाइ।
मर्निङ दाई।
सो गाइज, अहिले चाहिँ हामी भैँसी खोलामा आइपुगेका छौँ। यो चाहिँ खोलाको नाम भैँसी खोला रहेछ, किनभने यहाँ चाहिँ पहिला गाउँलेहरूले मिलेर भैँसी काट्ने गर्नुहुँदो रहेछ। सो यो खोलाको नाम चाहिँ भैँसी खोला। हामी जाने भनेको यात्रा हाम्रो अगाडि निरन्तर जारी छ। सो गाइज, बिहानको समय छ, हामी मर्निङ वाक गर्दै धरान 16 जोरसखुवामा रहेको पुलचोकदेखि भैँसी खोला हुँदै हामी उकालो लागिरहेका छौँ। यसरी उकालोतिर लागिरहेका छौँ यसरी है। हामी चाहिँ तपाईँहरूलाई तामाङ गाउँ, त्यसपछि पानी ट्याङ्की हुँदै आँपटारसम्मको यात्रामा लिएर जानेछौँ आज। निकै नै रमाइलो भइरहेछ। एक त बिहानको समय, शरीरलाई पनि फाइदा हुने मर्निङ वाक गरेर, र अर्को रमाइलो रमाइलो दृश्यहरू पनि अवलोकन गर्न पाइने। एक तीर से दो शिकार भन्छ नि, सेम त्यस्तै एक तीर से दो शिकार जस्तै भइरहेछ। ल
किन होइन?
सो यसै गरी हामी यहाँ यात्रा गर्दै गर्दै यहाँ बाटोमा चाहिँ सुँगुरको फार्म पनि देख्यौँ। निकै नै राम्रो तरिकाले सुँगुरको खोर बनाउनु भएको रहेछ है। ठाउँ पनि अलिकति सुइटेबल यसको लागि। राम्रो डाँडा काँडाको बिचमा मलजलको सही सदुपयोग हुने गरी सुँगुरको खोर बनाउनु भएको रहेछ। ओके, सो अहिले चाहिँ हामी पुलचोकदेखि हल्का उकालो अनि थकान पनि महसुस भइरहेको छ, थाकेको फिल गर्दै अहिले चाहिँ हामी तामाङ गाउँ छिरिसकेका छौँ। यो चाहिँ रमाइलो तामाङ गाउँ रहेको छ। यहाँबाट कल्ती र धरानको रमाइलो दृश्यहरू पनि देखिने रहेछ। र हामीले गर्नुपर्ने यात्रा बाटो भनेको यो रहेछ। हामी निरन्तर अगाडि बढिरहेका छौँ। मेबी घोबा क्याम्प लगायत धरान 18-19को दृश्य होला यो, होइन भाइ?
हजुर भाइ।
निकै रमाइलो दृश्य, चारकुचे झाडीसँगै सुन्दर धरान हामी यहाँबाट देख्न सक्छौँ। यो एउटा नयाँ ठाउँ रहेको छ हाम्रो लागि। मर्निङ वाक सँगसँगै रमाइलो दृश्य अवलोकन गर्नको लागि तामाङ गाउँतिर मर्निङ वाक गर्न एकचोटि अवश्य आउनु होला पनि भन्न चाहन्छु यसै भिडियो मार्फत हामी। सो यहाँ चाहिँ आँप लटरम्मै फलेको पनि पायौँ हामीले बाटोमा। आँपको सिजन हो यो, आँप लटरम्मै फलिरहेको छौँ।
अहिले चाहिँ हामी आँपटार जाने क्रममा आएर यहाँ मेरो साथी निमाको घरमा आएर अनि हामी थकाइ मार्दै पानी खाँदैछौँ। हाम्रो दाइ पनि पानी खानुहुँदैछ अनि यहाँ साथी कुकुरसँग खेल्दैछ। यो घरको मूल चाहिँ यहाँ हाम्रो आन्टी हुनुहुन्छ, उहाँले पानी दिनुभएको हो। गलेको महसुस भयो दाजु?
एकदम थकित होइन, टायर्ड फिल भइरहेछ।
अनि यहाँ आयुषलाई?
सो अहिले चाहिँ हामी हाम्रो निमा भाइको घरमा आएका छौँ। हामी चाहिँ पुलचोक 16 नम्बर जोरचोकमा रहेको झोलुङ्गे पुलदेखि उकालोको बाटो हिँड्दै तामाङ गाउँ छिरिसकेपछि हाम्रो एउटा भाइ निमा भाइको घरमा आएका छौँ है। समय चाहिँ एकदम कम छ र आँपटार जानको लागि हामी एकदमै सर्टकट उकालो बाटो हिँडिरहेको छौँ। एकदमै गाह्रो भइरहेछ। ओके, यो चाहिँ खन्यु फलिरहेको छ यहाँ बाटोमा है। जरामा फल्छ खन्यु, तर एकदमै पाकेपछि रातो रातो हुन्छ यो। अहिले चाहिँ पाक्नु बाँकी नै छ। निकै नै मिठो हुन्छ खन्यु फल।
यहाँ चाहिँ कटहर तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ कटहरहरू फलिरहेको छ। अनि यो पाकेपछि चाहिँ एकदम यसको टेस्ट चाहिँ एकदम मिठास तरिकाको आउँछ यो कटहरको चाहिँ।
त्यही त हो नि यो।
के गर्दै बसेको तिमी यहाँ?
दाँत मोल्दै भन्नु न।
ब्रस गर्दै हो? अनि तिमी कतिमा पढ्छौ?
3।
तिनमा? कुन स्कुलको नाम?
सरकारी।
सरकारी स्कुल। ल।
फाइनली चाहिँ हामी आँपटार आइपुगेका छौँ। आँपटारबाट रमाइलो दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। आँपटार भनेको चाहिँ चिन्डे डाँडाको तल्लो भाग रहेछ। तर आँपटार भन्ने बित्तिकै तपाईँलाई कन्फ्युजन हुनसक्छ, यहाँ आफै आफको बोटहरू छ होला भनेर। त्यस्तो केही पनि छैन। आँपटारबाट चाहिँ एउटा खालि रमाइलो दृश्यहरू देख्न सकिन्छ। यो चिन्डे डाँडाको तल्लोपट्टिको भाग हो र यहाँबाट चाहिँ ब्रिटिस गोर्खा पार्क पनि देख्न सकिन्छ, नजिकै रहेछ त्यहाँबाट। त्यस्तै रमाइलो दृश्यहरूको लागि चाहिँ आँपटार एकदम प्रख्यात रहेछ। यहाँनिर आउनु होला मनोरञ्जनको लागि, आन्तरिक पर्यटकलाई प्रवर्धन गर्नुहोला। र आजको हाम्रो यात्रा यहीँनिर सकिन्छ। आजको यात्राबाट म र मेरो टिम, हाम्रो आयुष भाइ, त्यसपछि हाम्रो भाइको नाम
आयुष मगर।
हाम्रो क्यामेरामा हुनुहुन्छ हामी सबैलाई चाहिँ नि बिदा दिनुहोस्।
मेन भाइ आमोस दर्नाल।
बाई।